दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामीले नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको खबरका साथ उपस्थित भएका छौँ। सुनको मूल्य आज एकै दिन तोलामा 5700 रुपैयाँले बढेसँगै अहिलेसम्मकै महँगो बनेको हो। आज सुनको मूल्य तोलाको 1,81,100 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि चैत 21 गते सुनको मूल्य प्रति तोला 1,80,300 रुपैयाँमा कारोबार हुँदै रेकर्ड राखेको थियो, तर आज त्यसमा 800 रुपैयाँ थपिँदै अहिलेसम्मकै महँगो भएको हो। बुधबार भने सुन प्रति तोला 1,75,400 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि तोलामा 65 रुपैयाँले बढेको छ। चाँदी प्रति तोला 1,900 रुपैयाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। बुधबार चाँदी प्रति तोला 1,835 रुपैयाँमा कारोबार भएको थियो। विश्व बजारमा सुनको मूल्यमा आएको बढोत्तरीको असर आज नेपाली बजारमा देखिएको हो। व्यवसायीहरूका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पारस्परिक भन्सार दर 90 दिनलाई स्थगित गरेपछि त्यसको असर विश्व सुन बजारमा परेको बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा उछाल आएको छ। बिहिबारको कारोबारमा सुनको मूल्य 4.76% अर्थात् 141.74 डलरले बढेको छ। यो समाचार तयार पार्दासम्म अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति आउन्स 3,122.39 डलरमा कारोबार भइरहेको छ। यो वृद्धि सन् 2023 अक्टोबर पछिकै उच्च हो। यसअघि गत अप्रेल 3 मा सुनको मूल्य हालसम्मकै उच्च कायम भएको थियो। उक्त दिन सुनको मूल्य प्रति आउन्स 3,167.57 डलर पुगेको थियो। सन् 2025मा सुनको मूल्य 400 डलर भन्दा बढीले वृद्धि भइसकेको छ। अमेरिका र चीनबीच बढ्दै गएको व्यापार युद्धका कारण सुनको मूल्यमा उछाल आएको हो। अमेरिकी राष्ट्रपतिले चीनमाथि ट्यारिफ थपेको थपै गरिरहेका छन्, जसको प्रति उत्तरमा चीनले पनि अमेरिकामाथि ट्यारिफ घोषणा गरिरहेको छ। विश्वका यी दुई शक्ति राष्ट्रबीचको व्यापारिक सम्बन्धमा आएको तिक्तताले ठूलो रूप लिने भएका कारण लगानीकर्ता सुरक्षित लगानीको रूपमा सुनतर्फ आकर्षित भएका छन्।